सत्य कुरा सधैँ तितो हुन्छ। समाजमा धर्म भन्ने कुरा हाम्रो आस्था हो, हाम्रो आस्थाको प्रतीक हो। हामीलाई चाहिँ भित्रैदेखि धार्मिक कुरासँग चाहिँ डर लाग्छ। हामीलाई चाहिँ धार्मिक कुरा चाहिँ के लाग्छ भने, धार्मिक कुरा चाहिँ यो हाम्रो चाहिँ यो प्रकृतिको कुरा हो, भगवानको कुरा हो, देवताको कुरा हो, होइन, पितृको कुरा हो, कुलदेवताको कुरा हो भन्ने हुन्छ नि त। त्यस कारणले गर्दा हामीले जे मान्दै आएछौँ त्यो कुरासँग हामीलाई निकै ठुलो श्रद्धा भाव आस्था हुने कुरा स्वाभाविक हो। त्यो कुराको फाइदा उठाएर केही समय अगाडिदेखि माता झाँक्री भनेर विभिन्न व्यवसाय पनि मौलाएका छन्। अब कति कुरालाई व्यवसाय भन्ने, कति कुरालाई चाहिँ अलिअलि हो भनेर विश्वास गर्ने भन्नेको ठुलो दुविधामा नेपालको आम नागरिकहरू परेको देखिन्छ। किनकि हाम्रो चाहिँ परम्परागत पूजा गर्ने तरिका, परम्परागत चाहिँ संस्कार संस्कृति मान्ने तरिका छ। अनि संस्कार संस्कृतिलाई पैसामा बेच्नु कति उचित हो, होइन? यो त पैसाको व्यापार हो नि त खुला होला।
हो।
र पैसामा बेच्न पाइन्छ कि पाइन्न भन्ने प्रश्न सबैभन्दा ठुलो प्रश्न हो। माता झाँक्रीहरूले आफूमाथि प्रश्न उठ्यो भनेर चित्त दुखाउनु भन्दा नि आफूले गरिरहेको काम एकपटक त्यो काम कस्तो हो भनेर यसो सोचिदिए त सायद आफ्नो प्रश्नको उत्तर आफैभित्र पाउनुहुन्छ भन्ने लाग्छ मलाई। किनकि आफूले गरेको कुरामा पैसा लिएर सेवा दिने, पैसा लिएर उपचार गरिदिने, पैसा लिएर भगवान् बनाइदिने, होइन? हामीलाई त के भने भने भगवान्ले त हामीलाई फ्रीमा संरक्षण गर्नुहुन्छ भने हो नि त, पाप र धर्म हुन्छ भने हो नि त।
हो।
के कुनै पनि मान्छे छटपटाएर आफू कहाँ आएको छ, उसलाई पैसा लिएर चाहिँ म भगवान्लाई भनिदिन्छु भन्नु चाहिँ के धर्म हो त? धर्मको नाममा पाप गर्न पाइन्छ?
पाइँदैन।
होइन? धर्मको नाममा पाप गर्नेहरू होसियार। मैले यो त्यो भनेको होइन है, फेरि यहाँ त परिहाल्छ फ्याट्टै, होइन?
हो।
तपाईँको चाहिँ मलाई भने भनेर भोलि साथीहरूले फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, होइन? तर मेरो स्पष्ट कुरा के छ भने तपाईँको धर्मको नाममा पाप गर्ने अधिकार कसैलाई छैन, पाप गर्ने छुट कसैलाई छैन, होइन? यदि तपाईँहरू त्यो पाप गर्नुहुन्छ भने तपाईँहरूलाई यही जन्ममा, यो त कलियुग हो, जस्ताको तस्तै देखिन्छ, होइन?
हो।
जस्ताको तस्तै देखिने कुरा र मान्छेलाई तपाईँ ठग्न सक्नुहुन्छ, मान्छेलाई तपाईँ एकछिनलाई बेकुफ बनाउन सक्नुहुन्छ, होइन? यदि भगवान् रहेछन् भने त तपाईँ हामी सबैले मान्ने भगवान्लाई त तपाईँ ढाँट्न सक्नुहुन्न नि त।
हो।
तपाईँले मान्ने त भगवान्लाई तपाईँ ढाँट्न सक्नुहुन्छ, तर हामी सबैले मान्ने भगवान्लाई तपाईँ ढाँट्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला कुरा के हो भने पाप धर्मको नाममा व्यापार बिजनेस चाहिँ बन्द गर्नु पर्यो। त्यो व्यापार बिजनेस चाहिँ यदि व्यापार बिजनेस हो कि होइन तपाईँ आफैले पत्ता लगाउनु न। तपाईँ झाँक्री भनेको छ, प्राडो गाडी चढेर हिँड्नुहुन्छ, तपाईँ माता भन्नुभएको छ, तपाईँको चाहिँ लग्जरियस लाइफ छ, होइन? त्यो चाहिँ कहाँबाट आयो भन्दा मान्छेलाई डरको व्यापार गरेर, यो धर्मको व्यापार भने डरको व्यापार हो क्या, भगवान्को व्यापार भने चाहिँ यो स्ट्यान्डर्ड व्यापार हो।
हो।
यो व्यापारमा बार्गेनिङ पनि गर्नु पर्दैन, यो व्यापारमा कुनै खालको मोलतोल केही पनि हुँदैन। यो अनौठो किसिमको व्यापार छ। यो अनौठो किसिमको डरको व्यापार गरेर कमाएको पैसाले जिन्दगीभर तपाईँ आफैलाई डर दिनेछ। त्यस कारणले गर्दा यस्ता खालका व्यापारहरू बन्द गरेकै राम्रो भन्छु म।
त्यसो भए वेदिका केसीले उठाएको कुरा पनि ठिक हो। उनले भने कि यो ढोङ्गी भयो, यो व्यापार भयो, धर्ममा यस्तो हुँदैन र धर्म गर्ने नाममा तपाईँले भन्नुभयो जस्तै कसैमाथि डर त्रास देखाएर कमाएको पैसाले धेरै मान्छेहरूलाई पोल्छ भन्ने कुरा चाहिँ ठिक हो।
पोल्छ, त्यो त पाप धर्मको नाममा उठाएको पैसाले त पोलिहाल्छ, होइन? तर यहाँ चाहिँ के छ भने सत्य बोल्न चाहिँ अलिक गाह्रो छ समाजमा। किनकि वेदिका केसी भन्ने बहिनीले जे भन्नुभयो मलाई त्यो ठिकै हो भन्ने लागिरहेछ, तर उनले के इन्टेन्सनका साथ त्यो कुरालाई अभियान जस्तो बनाइन् त्यो मलाई थाहा छैन, होइन? त्यो स्वयं वेदिका केसीले जान्ने कुरा हो, होइन? उनले अभियान जस्तै बनाएर यो विषयमा चाहिँ म भन्डाफोरै गर्छु भन्ने उनको अभियान छ। त्यो अभियानलाई एउटा किसिमको समर्थन पनि गर्न सकिन्छ, होइन? तर चाहिँ यति कुरा हो कि हामीले मानवीय समवेदनामाथि चलखेल गर्ने अधिकार कसैलाई छैन। सबैभन्दा ठुलो मानवता हो, मानवीय धर्म नै सबैभन्दा ठुलो धर्म हो। मानवीय धर्मलाई व्यापार बनाउने, कमर्सियल बनाउने अधिकार कसैलाई छैन। त्यसको नाममा ठगी गर्ने अधिकार कसैलाई छैन। यदि त्यस्ता ठगी गरिरहनु भएको छ भने, जसले गरिरहनु भएको छ तत्तले मम भनेर त्यसलाई चाहिँ सुधार गर्दै अगाडि जान सकियो भने सायद त्यो चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
वेदिका केसीले उठाएको विषयलाई लिएर एकजना माताले र आफूहरूमाथिको चरित्र हत्या भयो भन्दै एकजना माताले लाइभमै आउनुभयो, जो पाथिभरा माता यति बेला अस्पतालको आइसियुमा हुनुहुन्छ।
हो,
उहाँले बिख खानुभयो र अस्पताल भर्ना भयो। त्यस यता उहाँका समर्थक भनौँ, उहाँको आफन्तजनले केही दुईजना व्यक्तिको नाम किटानी गरेर उनीहरूलाई पक्राउ गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने माग राखिएको छ।
हो,
यदि गलत गरेन भने ती माताले किन बिख खाइन्? यदि गलत गरेको कुरा छ भनेदेखि त्यो कुरालाई सरकारले पनि हेर्नु पर्थ्यो होला। एकजना वेदिका केसीले नै उठाएको विषयलाई यति धेरै चर्चा लिएर मेरै नाम लियो, म चाहिँ बदनाम भएँ भन्ने खालको हरकत गर्नु उहाँको कायरतापन हो कि कसैलाई दोष लगाउनुको लागि गरेको हरकत हो?
पहिलो कुरा त अरूको कारणले, अरूले बोलेको विषयवस्तुको कारणले, अरूले बोलेको अभिव्यक्तिको कारणले कोही मान्छे मर्न किन पर्छ, हैन? मर्न किन पर्दैन नि? त्यो मान्छेले ब्ल्याकमेल गर्यो भने, त्यो मान्छेले नचाहिने आरोप चाहिँ लगायो भने, हैन, त्यो मान्छेले कुनै हुन्छ नि त्यस्तै विषयमा चाहिँ गर्यो भने फरक कुरा हो, होइन? नत्र अरूले कसैले चाहिँ कसैको विषयमा बोल्दैमा आत्महत्या गर्नुपर्ने, विष खानुपर्ने परिस्थिति सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन। गलत नगरिसकेपछि किन डराउने? गल्ती गर्नु भएको छ भने हो नि त डराउने, गल्ती गर्नु भएको छ भने हो नि त तपाईँको त्यसको स्पष्टीकरण दिनुपर्ने।
हो।
यदि तपाईँ गलत गर्नु भएको छैन भने, होइन, तपाईँलाई कसैले मर्न बाँच्न बाध्य बनाउने भन्ने हुँदैन कि तपाईँ प्रेममा हुनु पऱ्यो, त्यो भित्र चाहिँ प्रेममा भएको मान्छेले चाहिँ त्यसलाई ब्ल्याकमेल गरे हुनु पऱ्यो, कि तपाईँ आफन्ती हुनु पऱ्यो, आफन्तीले ब्ल्याकमेल गरे हुनु पऱ्यो, होइन, अथवा त्यस्तै विभिन्न विषयहरूलाई चाहिँ इस्यु बनाएको हुनु पऱ्यो। होइन भने धर्मको नाममा अथवा के को नाममा कसैले के गरेको छ भन्यो भन्दैमा त्यसको प्रतिवाद गर्ने हो नि त।
हो।
आफू सही छु भने म यो कारणले सही छु, मलाई गलत चाहिँ आरोप लगाइएको हो, त्यो गलत आरोप लगाउने मान्छेहरू चाहिँ गलत हो भन्ने कुरा त पुष्टि गर्नु पऱ्यो। आफू सही भएको चाहिँ सही हो भने पहिलो कुरा स्पष्टीकरण दिनु जरुरी छैन, होइन? दोस्रो कुरा, आफू सही हुँदाहुँदै कसैले त्यस्ता किसिमका हरकत गर्छन् भने त्यो त कानुनी उपचार खोज्ने हो, अन्त खोज्ने हो, होइन? यदि गलत आरोप लगाएको खण्डमा उसले भनेको कुरा गलतै भन्यो भन्ने खण्डमा त्यो गर्ने हो क्या, मलाई मर्ने बाध्य बनाइस् त्यस कारण म विष खाइदिन्छु भन्ने त्यो चाहिँ त्यो लजिकल कुरा होइन, त्यो चाहिँ तार्किक कुरा होइन। मान्छेले चाहिँ के बुझ्नु पऱ्यो भने त 10जना मान्छेले चाहिँ ए यतिको कुरा चाहिँ ठिकै हो भन्ने खालको कुरा चाहिँ गर्नु पऱ्यो कि मान्छेले। त्यतिकै जसलाई जे झोक चल्यो त्यो चाहिँ म विष खाइदिइहाल्छु, म मरिदिइहाल्छु भन्ने कुरा पनि त्यो चाहिँ अर्को किसिमको अतिवाद हो। फेरि अब त मान्छे मरिदिन्छु भने भइहाल्छ, त्यस कारणले कुनै पनि गल्तीको विषयमा प्रश्न उठाउन पाइँदैन भन्ने कुरा हो नि त। तर प्रश्न उठाउन पाइन्छ। प्रश्न यो संसारमा भगवान् छन् भने भगवान्को विरुद्ध पनि प्रश्न उठ्छ क्या। आजबाट होइन, हिजो चाहिँ द्वापर युगबाट सत्ययुगबाट पनि भगवान्को विरुद्ध पनि प्रश्न उठेका थिए नि त। त्यस कारणले गर्दा आफूलाई परीक्षण गर्ने हो, आवश्यक परे स्पष्टीकरण दिने हो, त्यो पनि सम्बन्धित निकायलाई। आफू सही छैन, गलत छैन भने विभिन्न प्रकारको चाहिँ स्टनबाजी अथवा अरू केही होइन, अथवा आफैले आफूलाई सिद्ध्याउने त्यस्तो काम गर्नु पर्दैन भन्ने लाग्छ।
अब दुवैजना नेपालको नागरिक हुनुहुन्छ, एकजनाले अर्काको बारे प्रश्न गर्नु उठाउनु अलग कुरा होला, तर धर्ममाथि भइरहेको अत्याचारबारे, धर्ममाथि भइरहेको अपमानबारे प्रश्न उठाउनु देविकाको चाहिँ साँच्चीकै नियत गलत कि सही?
मैले अघि पनि भने देविकाको व्यक्तिगत इन्टेन्सन के हो म त्यो जान्दिनँ, उनको व्यक्तिगत उद्देश्य के छ त्यो मलाई थाहा छैन, उनको उद्देश्यप्रति मेरो लेना देना छैन। र उनले गर्न खोजेको प्रश्न ठिक छ, उनले उठाउन खोजेको बहस कुनै पनि विषयमा छलफल गर्न नपाइने भन्ने हुन्न क्या। हाम्रो भगवान्माथि किन छलफल गर्छस् भन्ने चाहिँ हुँदैन। यदि हामी ठिक छौँ भने छलफल गर्न नमिल्ने किन? त्यो राम्रो नराम्रो भनेर चर्चा परिचर्चा गर्न नमिल्ने चाहिँ किन हो? यदि तपाईँले गरेको कर्म ठिक छ भने तपाईँ किन झस्किनुहुन्छ? चोरको खुट्टा काट भन्ने बित्तिकै तपाईँ खुट्टा किन तान्नुहुन्छ? होइन, म चोर होइन भने किन चिच्याउनुहुन्छ, किन अत्तालिनुहुन्छ? तपाईँ आफू सही हुनुहुन्छ भने, होइन, तपाईँ सही हुनुहुन्छ भने त तपाईँको विरुद्ध प्रश्न उठ्न मिल्यो, तपाईँको विरुद्ध बहस उठ्न मिल्यो। झन् भोलि बहस उठिसकेपछि, झन् प्रश्न उठिसकेपछि तपाईँ साँच्चीकै गुरु हुनुहुन्छ भने, तपाईँ साँच्चीकै माता हुनुहुन्छ भने, तपाईँ साँच्चीकै झाँक्री हुनुहुन्छ भने त तपाईँको त झन् जय जयकार भयो त, भएन? तपाईँको त डबल प्रचार भयो त। तपाईँले तपाईँलाई चाहिँ दुनियाँले परीक्षण गर्न नपाउने, तपाईँलाई दुनियाँले चाहिँ राम्रो हो कि नराम्रो हो भनेर बुझ्न नपाउने, बुझ्नै नपाउने, सिधै आएर हामीले भनेको कुरा मान्नुपर्छ भन्ने चाहिँ फेरि यो कुन खालको चाहिँ जायज कुरा हो त?
त्यसो भए अब तपाईँलाई कसैले विश्वास गर्छ, तपाईँले फुकेर छोएर हेरेर कोही ठिक हुन्छ भनेदेखि तपाईँबाट सेवा लिनेको जम्मा ठुलो छ, तर तपाईँको एक नजरबाट कसैले सेवा पाइरहेको छ भने दोस्रो व्यक्तिले औँला किन उठाउने?
ठुलो दोस्रो व्यक्तिले औँला उठाउने होइन, दोस्रो व्यक्तिले तपाईँ के हो त भन्न पाइयो नि त। तपाईँलाई यतिका मान्छेले यसरी तपाईँले सेवा दिइरहनु भएको छ, यो कुनै कानुनी अथवा कुनै हुन्छ नि त्यो देखिने वस्तु पनि होइन, यो त मनले स्वीकार गर्ने होइन, विश्वास गर्ने कुरा हो।
होइन।
तर विश्वास गर्ने नाममा तपाईँले गरेका कुराहरू के छन् भनेर छलफलै गर्न नपाउने, बुझ्नै नपाउने भन्ने त हुँदैन नि। तपाईँ कुन प्रकारको मान्छे हो भनेर भन्न बुझ्न नपाउने, तपाईँ कुन प्रकारको माता हो, तपाईँ कुन प्रकारको झाँक्री हो, झाँक्रीका पनि प्रकार छन्, बाबाहरूको पनि प्रकार छन्। तपाईँलाई एउटा कुरा भनिदिउँ, आज नेपालमा हामी माता झाँक्रीको कुरा गरिरहेका छौँ। आज हामीले जुन त्यो टिका लगाउने अथवा हामीले चाहिँ जो हिन्दू धर्म अनुसार हामीले चाहिँ एकदम हरेक मन्दिरदेखि पनि नमस्कार गर्ने अनि चाहिँ तपाईँको बाबा बनेका मान्छेहरूलाई सम्मान गर्ने हाम्रो संस्कार छ नि, त्यसको फाइदा उठाउँदै लाखौँ आज इन्डियनहरू नेपाल र नेपालीलाई ठगिरहेका छन्। लाखौँ इन्डियनहरू चोक चोकमा त्रिशुल बोकेर, चोक चोकमा हनुमानको चाहिँ मुकुट लगाएर, चोक चोकमा पहेँलो वस्त्र लगाएर आज नेपालीलाई बाटो बाटोमा टिका लगाएर पैसा ठगिरहेका छन्। होइन, यो विकृति हो कि होइन? त्यस कारणले गर्दा यी कुराहरूमाथि प्रश्न उठ्नै नहुने, प्रश्न गर्न नपाइने भन्ने चाहिँ हुँदैन काहीँ पनि।
तर त्यही जसरी उहाँले प्रश्न उठाउनुभयो, केसम्म भन्ने हो भने उनी कसैबाट परिचालित थिएन र त्यसैले हामीमाथि प्रश्न उठाइयो र हाम्रो हिन्दू धर्म मास्नको लागि केही व्यक्तिहरू परिचालित भए, त्यसकै एक पात्र हुन् उनी भनेर प्रश्न गर्छन् के।
अनि उनले हिन्दू धर्म मास्नको लागि चाहिँ कुन प्रकारको अभिव्यक्ति दिइन् त? उनले पशुपति चाहिँ बेठीक हो भनिन् कि, उनले मनोकामनाको विरुद्ध बोलिन् कि होइन? यी हिन्दू धर्मका नामधारी गरेका होइन, यी नाममा व्यापार गरेर खाना पल्केकाहरू, पेट पाल्नको लागि आफूलाई भगवान्सँग तुलना गर्नेहरू होइन, यिनलाई चाहिँ यिनको टाउको चोखाउनको लागि चाहिँ आज धर्मको नाम बेच्ने, आज धार्मिकीकरण गर्ने, धर्मलाई राजनीतिकरण गर्ने होइन, यिनको व्यवसाय झुकाइदिनको लागि चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो धर्ममाथि प्रहार भयो भनेर यिनीहरूले के धार्मिक युद्ध गराउन खोजेको अथवा यो व्यवसाय हो?
यो व्यवसाय हो यो।
यी भगवान् हो नि त, यी भगवान् शिवको अवतार हो नि, यी विष्णुका अवतार हो नि त, यी भगवान्को कुन चाहिँ अवतार हो नि त भनिदिनु पऱ्यो नि त होइन? कलियुगको कृष्णको अवतार हुन् कि होइन, यी चाहिँ तपाईँको रावणको अवतार हुन् कि होइन, यी तपाईँको कुन प्रकारका राक्षस हुन्, कुन प्रकारको देवता हुन्? यी धर्मगुरुहरूले आफूलाई रिस उठेका धर्मगुरुलाई राक्षस भन्न पछि पर्दैनन्, तिनलाई भूत पिशाच भन्न पछि पर्दैनन्, बोक्सी भन्न पछि पर्दैनन् होइन? ती चाहिँ मान्छेले टुङ्गाइदिनु पर्यो कि हामी यो खालको भगवान् हौँ होइन, अरू चाहिँ यो खालको तपाईँको बोक्सी हो भन्ने कुरा भनिदिनु पऱ्यो नि त।
हो।
त्यसको आधारमा मात्रै बल्ल धर्ममाथि प्रहार भएको कि व्यक्तिमाथि प्रहार भएको भन्ने त हुन्छ नि त। अब कोही मैले गलत गतिविधि गर्ने, मेरो गतिविधि विरुद्ध कसैले बोल्यो भने मेरो नाम दिपक बि सि हो होइन, दिपक मेरो चाहिँ विश्वकर्मा सुनार थर हो भनेपछि ल हामी आम दलितलाई हेप्यो भने त भन्न पाइन्न नि त। मैले गरेको गलत विरुद्ध कसैले प्रश्न उठायो भने मेरो जातमा जाने, मेरो परिवारमा जाने त हुन्न। त्यस्तै आज भगवान्को नाम लिएर कसैले व्यापार गर्ने, अनि त्यसपछि कसैले किन त्यस्तो गर्नुभयो भनेर प्रश्न उठायो भने त्यो चाहिँ यस्तो है भनेर स्पष्टीकरण दिन नसकेपछि के गर्ने भन्दा हाम्रो धर्ममाथिको प्रहार भन्ने के हाम्रो धर्म भने चाहिँ एउटा बाटोमा हिँड्ने मान्छेलाई खरानी धसेर तपाईँको चाहिँ माला भिराएर अनि त्यसलाई भगवान् बनाइदिने हाम्रो धर्म। ढुङ्गालाई देख्ने बित्तिकै टिका लाएर पूजा गरिदिइहाल्ने हो त हाम्रो धर्म होइन नि त। हाम्रो धर्मको त इतिहास छ, हाम्रो धर्म त वैदिक सनातन चाहिँ धार्मिक परम्परा हो। त्यो भनेको त सबै चाहिँ धर्म समुदायलाई सम्मान गर्ने, परम्परालाई मान्ने होइन, प्रकृतिलाई पुज्ने, सबै मान्छेको सम्मान गर्ने भन्ने हो नि त। आज धर्मको नाममा एउटा व्यक्तिलाई भगवान् मान्ने, एउटा व्यक्तिलाई बाबा मान्ने, एउटा व्यक्तिलाई आमा मान्ने होइन, त्यो त साँच्चीकै मानेको हुनु पऱ्यो नि त। अनि यहाँ बनी बनाऊ कुरालाई चाहिँ हामीले स्वीकार गरिदिनु पर्ने होइन, त्यो त हामीलाई जबरजस्ती त छैन नि त।
छैन।
बनी बनाऊ कुरालाई म पशुपतिमा गएर पूजा गर्छु होइन, पशुपतिमाथि कसैले अपमान गर्छ भने त्यो धर्ममाथिको प्रहार हो, त्यसका विरुद्ध म लाग्छु क्या। म तपाईँको धार्मिक चाहिँ मान्छे होइन, तर म पशुपति मान्छु क्या। म आफूलाई नास्तिक भन्न पनि रुचाउँछु, तर मलाई पशुपतिको आस्था छ, किनकि म पशुपति सुनेर हुर्केको हो नि त, म दसैँ तिहार मानेर हुर्केको हो नि त। दसैँ तिहार नमान भनेर कसैले भन्छ भने त्यो मेरो धर्ममाथिको प्रहार हो क्या। तर पशुपतिको नाममा नठग भन्न त पाइयो नि त फेरि होइन, पशुपतिको नाममा नठग है फलानु भनेको चाहिँ हाम्रो धर्ममाथिको प्रहार भन्न पाइएन क्या।
पाइयो।
आफूले पैसा उठाउनु पाए चाहिँ धर्ममाथिको सम्मान, आफूले पैसा ठग्न नपाए चाहिँ धर्ममाथिको प्रहार भन्ने यो कुन प्रकृतिको चाहिँ ऊ हो भन्ने कुरा क्या। तर्क त जायज गर्नु पऱ्यो नि त, नभएको कुरा गर्ने अधिकार त कसैले छैन कि। कसैले मान्छेलाई भुलभुलैयामा राखेर गलत कुरा गरेर चाहिँ केही गरिरहेको छ अथवा चाहिँ हुन्छ नि मान्छेलाई एउटा ठुलो भ्रममा राखिरहेको छ भने त त्यो त फेरि ठगी धन्दै हो नि।
त्यसो भए उहाँले उठाउनु भएको विषय नेपालको धर्मलाई मास्नुलाई भन्दा पनि जोगाउनलाई हो।
हो
र अहिले जसरी तपाईँले भन्नुभयो कसैलाई त्रास देखाएर मान्छेले लुटिरहेको छ भन्ने, त्यो इन्डियाको कुरा, इन्डियन नागरिकले नेपालमा लुटेको कुरा जुन उदाहरण दिनुभयो साँच्चीकै सराहनीय छ, यथार्थ आम जनताले भोगेका छन्।
हो हो हो
त्यस्ता कुराहरूलाई रोक्नको लागि उनले सिंहलै भए पनि लडेको अभियानलाई चाहिँ बरु यी माता झाँक्रीले साथ दिनुपर्ने भन्ने हो।
हो, वेदिका केसीले यदि सही इन्टेन्सनले, सही नियतले त्यो कुरा उठाउनु भएको छ भने चाहिँ उहाँले उठाएको कुरा चाहिँ धर्म बचाउने अभियान हो।
हो।
उहाँले कुनै आसन खोलेर अर्काको आसन आफ्नोभन्दा बढी चल्यो भनेर चाहिँ त्यो गर्नुभयो भए त्यो गलत हो, होइन? तर उहाँले सही नियतले उठाउनु भएको छ भने धर्ममाथिको प्रहार होइन, धर्म बचाउने अभियान हो वेदिका केसीको, होइन? अनि वेदिका केसीकै कारण कोही मान्छेले मर्न पर्यो, यो गर्न पर्यो भन्ने होइन कि हाम्रो यार यत्र चाहिँ करोडौँ मान्छेको आस्थाको केन्द्र चाहिँ बेचेर खाने तिमीहरू, होइन? अनि तिमीहरूले गरेको गतिविधिको विषयमा चाहिँ केही कुरा भनिदियो भने तिमीहरू रिसाउनु पर्ने भने क्या, तिमीहरू बिष खानु पर्ने भने क्या, तिम्रो व्यक्तिगत चाहिँ व्यवसाय गर न, हामीले किन विरोध गर्ने? तिमीले तरकारी बेच, तिमीले चाहिँ तपाईँको फलाम बेच, ढुङ्गा बेच, काठ बेच, होइन, रेस्टुरेन्ट गर, हामीलाई के को टाउको दुखाइ त? तर तिमीले हाम्रो आस्थाको केन्द्रलाई बेची खाने भाँडोको रूपमा प्रस्तुत गर्छौ भने त्यसका विरुद्ध हामीले बोल्न मिल्छ, मिल्छ क्या। त्यो विरुद्ध चाहिँ हजारचोटि मान्छेले विष खाए पनि होइन, जे गरे पनि मलाई के लाग्छ भने यदि मान्छे सही छ भने विष खानु पनि पर्दैन, मान्छे सही छ भने डराउनु पनि पर्दैन, भाग्नु पनि पर्दैन क्या। सही कुरा पनि बहस गर्न नपाउने, छलफल गर्न नपाउने भएपछि त यो कस्तो खालको कुरा हो त? हिजो राजा चाहिँ धर्ममा के अरे कानुनभन्दा माथि भयो भनेर चाहिँ राजाको विरोध गरे होइन, राजा फालेर लोकतन्त्र गणतन्त्र ल्याएको होइन।
हो।
तर आज कसैको विरुद्ध बोल्दाखेरि चाहिँ धर्ममाथि प्रहार भन्ने कुरा होइन कि धर्म पो कानुनभन्दा माथि हो त। ल ठिकै छ, धर्मलाई हामी मान्छौँ क्या, धर्मको पो हामी सम्मान गर्छौँ, धर्मको नाममा ठगी खानेकोलाई त हामी सम्मान गर्दैनौँ नि त। धर्मको नाममा ठगी खानेलाई चाहिँ कानुनभन्दा माथि राख्न त सक्दैनौँ नि त हामी त, होइन? त्यो भएर हाम्रो आस्थामाथिको प्रहार, हाम्रो चाहिँ आस्थाको केन्द्रमाथिको प्रहार चाहिँ नागरिकले सहने कुरा हुन्न। भोलि यिनीहरू जति रोइलो गरिरहेछन् माता झाँक्री भनेर फेसबुकतिर होइन, जति सामाजिक सञ्जालमा रोइलो, यो आफैलाई घाटा हुनसक्छ, किनकि गल्ती त गरेन, गल्ती नगरे भए किन डराउने होइन, बदमासी नगरे भए किन फेरि चाहिँ तछाड मछाड गर्ने होइन, किन मान्छेलाई आरोप प्रत्यारोप गर्ने होइन?
गरेछ।
अब मैले गल्ती नै गरेको छैन भने म मेरो विषयमा कसैले जे भने पनि म किन डराउने होइन? त्यो भएर आफूले गरेको कुरा के हो, आफ्नो कर्ममाथि विश्वास गर्नु सबैभन्दा पहिला। तपाईँलाई आफ्नै कर्ममाथि भर छैन भने चाहिँ तपाईँ जे भन्न पनि सक्नुहुन्छ।
अब माता झाँक्रीको नाममा अहिले पहेँलो लुगा लगाइसकेपछि उहाँहरू माता हुनुहुन्छ, उहाँहरू धामी हुनुहुन्छ, झाँक्री हुनुहुन्छ, शक्ति प्राप्त गरिहाल्छन्। तसर्थ त्यसकै उदाहरण र सिको गर्दै यति बेला नेपाली ठगेको कुरा गर्नुभयो। अब यी माता झाँक्रीले उहाँहरू नेपालका जति पनि हुनुहुन्छ, ठिक छ, नेपालमा आश्रम खोलेर बस्नु भएको छ, उहाँहरूलाई कुनै पनि प्रश्न छैन, तर उहाँकै सिको सिकेर इन्डियाबाट आइरहेको छ, त्यसको प्रतिकार चाहिँ किन गरेनन् माता झाँक्रीले?
हो, यही कुरा चाहिँ गम्भीर कुरा भयो क्या, किनकि आफूले सही गर्नु भएको छ भने त बाहिरबाट आउने मान्छेलाई होइन, गलत गतिविधि गर्ने मान्छेलाई त रोक्नु पऱ्यो नि।
हो।
तर यहाँ कस्तो भयो भने धर्मको नाममा विकृति त मौलायो नि, धर्मको नाममा हुने विकृतिको खबरदारी नगर्ने होइन, अनि धर्मको नाममा व्यापार गर्न मात्रै पल्केपछि त मान्छेले त प्रश्न त उठाउँछ।
उठाउँछ।
एक दिन न एक दिन ढाँटेको कुरा त मिल्दैन नि त, जतिखेर नि मिल्दैन कि ढाँटेको कुरा त।
हो।
तपाईँको चाहिँ कस्ता कस्ता कुरा त निश्चित समय पछाडि देखिन्छ भने होइन, ढाँटेको कुरा चाहिँ एक दिन एक्सपोज हुन्छ क्या। त्यही भएर मेरो एकदम स्पेसल कुरा के छ भने वेदिका बहिनीले भनेको कुरा ठिक छ, उनको नियत सही छ भने, अहिले पटक पटक भनेको उनको नियत सही हुनु पऱ्यो, त्यो कुरा ठिक छ। र कुनै पनि व्यक्तिले गरेका गतिविधिमाथि प्रश्न उठाउन पाइन्छ, तपाईँहरू आफूलाई धर्मसँग दाजेर बच्ने कोसिस नगर्नु।
तर
धर्मप्रति सम्मान छ हाम्रो, तपाईँहरूप्रति पनि सम्मान छ, तर तपाईँहरू छछल्किएको किन, तपाईँहरू बरबराएको किन होइन? तपाईँ बाबा हुनुहुन्छ भने पुष्टि गर्नु नि त, तपाईँ राम्रो हुनुहुन्छ भने पुष्टि गर्नु।
हो।
तपाईँ बाबा हुनुहुन्छ, तपाईँले गरेको उपचार ठिक हुन्छ भने त तपाईँको विरुद्ध बोल्नेहरूलाई त तपाईँ त छुमन्तर गर्न सक्नु पऱ्यो नि त होइन? तपाईँको आफ्ना प्रति नकारात्मक गतिविधि गर्नेहरूलाई त तपाईँ ठिक पार्न सक्नुहुन्छ नि त, तपाईँ त्यो खेलेर आएको मान्छे हो नि त। यदि तपाईँको कुरा सही हो भने।
माता झाँक्रीहरूले के भन्छन् भने हिजो राजाको पालोमा पनि भगवानको पालोमा पनि वैद्यलाई मान्थे, तान्त्रिकलाई मान्थे, धामीलाई मान्थे, तसर्थ अहिले त्यसकै हामी पुजारी हौँ, त्यसकै हामी शिक्षक हौँ। हामी पनि हिजोको राजाको पालोमा जुन तान्त्रिक धामी वैद्य हुनुहुन्थ्यो उहाँहरूकै दोस्रो रूप हौँ, तर हामीलाई चाहिँ किन उहाँहरूले गाली गर्नुहुन्छ, किन गरी खान नदिने भन्नुहुन्छ? एक हिसाबले ठिकै पनि हो, उहाँहरूले कसैको कुरालाई अर्थात् धामी झाँक्रीको कुरालाई विश्वास गरेर कसैले दुई पैसा दिएको छ भने उनीहरूको घर खर्च पनि चलेकै छ, होइन? अब हिजो भगवान्को पालोमा माता झाँक्री तान्त्रिकलाई मान्ने, अहिले चाहिँ नमान्ने हुन्छ फेरि?
तान्त्रिक माता झाँक्रीलाई मान्ने कारण छ, उहाँहरूले आम जुन गाउँमा बस्नुहुन्थ्यो त्यो गाउँको सबैको मन जितेको हुन्थ्यो क्या, विश्वास जितेको हुन्थ्यो।
हो।
आफूलाई पुष्टि गरे हुन्थ्यो झाँक्री भनेर।
हो।
अझ तपाईँले भन्नु वैद्य भन्नु, वैद्य भनेको त पेसा हो, डक्टर जस्तै हो, एउटा विद्या हो क्या, एउटा विद्यामा पोख्त मान्छे हो वैद्य। त्यत्तिकै वैद्य भइन्न, त्यसले जडीबुटीदेखि लिएर सबै कुरा चिनेर होइन त्यो औषधिहरू लगाइदिन्थ्यो। अब हिजो डक्टर नहुँदा त वैद्यले उपचार गर्थ्यो नि त होइन।
हो।
आज उहाँले डक्टर ले गर्ने उपचार उहाँले गर्न सक्नुहुन्छ होइन। त्यस कारण उहाँले मान्ने कुरा चाहिँ उहाँले पुष्टि गर्नु पऱ्यो क्या। आज चाहिँ हिजो चाहिँ सत्य चल्थ्यो, हिजो चाहिँ आस्था चल्थ्यो, धर्म चल्थ्यो भने आज चाहिँ धर्मको नाममा व्यापार चल्छ, धर्मको नाममा चमत्कार हुन्छ आज चाहिँ। तर चमत्कार के हुन्छ, आर्टिफिसियल हुन्छ क्या, आर्टिफिसियल के इन्टेलिजेन्स भन्छ नि होइन, एआई भने जस्तो धर्ममा पनि एआई गर्नु भयो क्या होइन।
हो।
एआई चाहिँ टेक्नोलोजीले गरेन कि मान्छेले एआई बनाइदियो कि धर्मलाई होइन। त्यही भएर यो धार्मिक चाहिँ व्यापार भन्छु म। धर्मको नाममा ठगी खाने हुनुहुन्छ भने है, तपाईँहरू सबैलाई भने होइन, फेरि धर्मको नाममा कसैले त्यस्तो गरिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ मान्न जरुरी छैन है। हामी भगवान् मान्छौँ, हाम्रो पशुपतिनाथमाथि कसैले केही भन्यो नि हामीलाई चित्त दुख्छ, हाम्रो चाहिँ स्वयम्भूनाथमाथि कसैले के भन्यो भने हामीलाई चित्त दुख्छ होइन। तर स्वयम्भूको नाममा कसरी ठगी गर्छ भने त्यो हामीलाई स्वीकार्य छ, त्यसलाई हामी मान्न सक्दैनौँ, त्यसलाई धर्म भनेर हामी सम्मान गर्न सक्दैनौँ। व्यक्तिले गर्ने कुरा व्यक्ति हो, व्यक्तिले गलत पनि गर्न सक्छ, व्यक्तिमाथि प्रश्न उठ्नु स्वाभाविक हो।
अब त्यसलाई जसरी उहाँमाथि आरोप लगाएको कुरा त्यसलाई पुष्टि हुने गरी त वेदिकाले अहिले क्रिस्चियन धर्ममाथि भइरहेको व्यापारलाई पनि उजागर गराइदिएको छ, जुन सच्चाइ धर्म क्रिस्चियनभित्रै पर्ने कुराहरूलाई पनि र त्यो भित्रको सच्चाइको पनि अर्को भाइ चाहिँ के भनेर अर्को आइसकेको छ अरे।
हो त।
त्यो कुराहरूलाई पुष्टि गराउँदै गराउँदै जाँदाखेरि कता कता त्यो कुराहरू चाहिँ नहेर्ने, आफूमाथि मात्रै प्रहार भएको कुरालाई हेर्ने हो कि न माता गुरुहरूले। उहाँले त भन्नुभएको छ क्या, धर्म म मान्छु, म पनि धर्ममाथि विश्वास गर्ने मान्छे हो, तर धर्मको नाममा व्यापार नहोस् भन्दै गर्दा हिन्दूलाई मात्र होइन क्रिस्चियनलाई पनि छोएको छ। क्रिस्चियनले गलत गर्छ भने त्यहाँ पनि त उहाँले हान्नु भएको छ नि।
हो, वेदिकाले चाहिँ के गर्नुभएको छ भने धर्मको रक्षा गर्ने साँच्चै उहाँ हुनुहुँदो रहेछ कि उहाँले चाहिँ हिन्दू धर्मलाई आघात पुर्याउने, अरू धर्मको नाममा धर्म परिवर्तन गराउने विभिन्न गर्ने मान्छेहरूको भन्डाफोर गर्दै हुनुहुन्छ। अनि जो चाहिँ धर्म संरक्षण गरे भन्ने साथीहरू चाहिँ आफ्नो व्यापार चौपट भएकोमा चिन्ता गर्दै हुनुहुन्छ क्या। अनि आफ्नो लागि चिन्ता गर्ने चाहिँ स्वार्थी कि सिङ्गो चाहिँ धार्मिक समुदायमाथि चिन्ता गर्ने मान्छे चाहिँ स्वार्थी भन्नु त यहीँबाट स्पष्ट हुन्छ नि त। काहीँ न काहीँ त्यो वेदिका बहिनीले त ठिकै खालको अभियान चलाइछन् कि हो, हिन्दूहरूको संरक्षण गर्न खोजिछन् कि हो भनेर उल्टो साथ सपोर्ट गर्न पनि पो हो कि जस्तो देखिन्छ नि त, देखिन्छ नि त होइन।
हो।
अरू कुरा त त्यो खुल्दै जाला, तर देखिन्छ त्यस्तो क्या। त्यस कारणले गर्दा अहिले चाहिँ केही मान्छेहरू चाहिँ आफ्नो जीविकोपार्जन खोसिएको प्रति चिन्ता गरेको यो धर्मप्रतिको प्रहार होइन। एकदम सिधा सिधी बुझ्न जरुरी छ क्या। आफ्नो पेट पाल्नको लागि जे पनि भनिदिने यो चाहिँ अधर्म हो क्या। यो चाहिँ धर्मको नाममा गर्ने पाप चाहिँ बन्द गर्नुहोस् है सबैभन्दा पहिला। तपाईँहरूले पाप गरिरहेसम्म चाहिँ अधर्म बढ्छ क्या। कसैले क्वेसन उठाएर अधर्म बढ्दैन, कसैले क्वेसन उठाएर धर्मप्रति चाहिँ प्रहार हुँदैन। तर तपाईँहरूले गर्ने धर्म देखाएर गर्ने अधर्मले गर्दाखेरि हाम्रो धार्मिक चाहिँ हाम्रो विश्वास हट्दै जान्छ होइन। हाम्रा भगवान्हरू चाहिँ तपाईँहरू देखेर चिन्तित हुनुहुन्छ क्या। यदि हाम्रो भगवान्हरू छन् भने हाम्रो भगवान्हरू तपाईँहरू देखेर धुरु धुरु रोइरहनु भयो होला भन्ने लाग्छ मलाई। यदि तपाईँहरूको भाषामा भन्ने हो भने क्या, धुरु धुरु तपाईँहरूलाई सम्झेर हेर फलानु माता झाँक्रीले हाम्रो नाममा मजाले ठगी खाएछन्, मजाले लग्जरियस गाडी चढेछन् होइन, यसो गरेछन् उसो गरेछन् भनेर तपाईँहरूप्रति चाहिँ हाम्रो भगवान्हरू बेखुसी हुनुहुन्छ होइन। तर तपाईँहरूले गरेका गतिविधिप्रति प्रश्न उठाउँदैमा चाहिँ भगवान् बेखुसी हुने, धर्ममाथि प्रहार हुने भन्ने चाहिँ होइन।
अब तपाईँ त लामो समयदेखि समाज बुझ्नुभयो, समाजका विभिन्न अन्यायको लागि पनि बोल्दै आइराख्नु भएको छ। अहिले केही व्यक्तिहरूले देविकालाई यदि साथ चाहिन्छ, देविकालाई कसैले आक्रमण गर्छ र उनीमाथि आक्रमण हुन्छ भनेदेखि उसो त हिजो मात्रै जयकिशनले पनि भने बोलाउँछ भने म रातको 12, 1, 2 बजे पनि पुग्न तयार छु, यदि साँच्चीकै उनी स्वच्छ छन् र यो अभियानमा अडिग भएर लाग्छन् भने भन्ने खालका कुरा गरे। तपाईँको चाहिँ के छ, देविकालाई साथ कतिको, सपोर्ट कतिको छ?
यसो म धार्मिक रूपमा म त्यति धेरै बहस गर्न रुचाउने मान्छे होइन। धार्मिक कुरामा मेरो आफ्नै प्रकारको तर्क छ, तर मेरो कुरा के हो भने उनको नियत सही छ, उनले जुन अभिव्यक्ति गरेकी छिन्, जुन कुरा भनेकी छिन्, त्यो कुरामा उनी अडिग छिन् भने गलत कुराको विरुद्ध आवाज उठाउँदाखेरि असुरक्षा हुन्छ भने त्यसका पक्षमा त्यो मान्छे जो कमजोर मान्छे छ समाजमा त्यसको पक्षमा हामी हुन्छौँ। हिजो आशिका तामाङहरूलाई बाटोमा कोही नहुँदाखेरि हामीले संरक्षण गरे हो, एकदम म दावाका साथ भन्छु। हिजो महेश बस्नेतहरूले भक्तपुरमा थुन्न खोज्दाखेरि हामीले संरक्षण गरे हो, हामीले सुरक्षा दिए हो, हामीले सेक्युरिटी गरे हो। आज वेदिका तामाङलाई चाहिँ के अरे वेदिका केसीलाई कोही मान्छेले औँला उठाउँछ भने तर उनी सही हुनु पऱ्यो है। वेदिका केसी सही हुँदाहुँदै कसैले औँला उठाउँछ भने त्यसको विरुद्धमा हिजो आशिका तामाङलाई सयौँ युवाहरू राखेर हामीले सेक्युरिटी गरेका थियौँ, साथ दिएका थियौँ। आज उनी एउटा पार्टीको मान्छे भयो भने माननीय भयो भने फरक कुरा हो, तर हामीले सेक्युरिटी गरेका म गर्वको साथ भन्छु होइन। तर आज वेदिका केसीको विरुद्ध पनि त्यस्तो पऱ्यो भने वेदिका केसी सही छिन् भने हजारौँ मान्छे लिएर उनको पछाडि उभिनुपर्छ कि उनलाई साथ समर्थन गर्नुपर्छ कि, त्यो कुरामा हामी तयार हुन्छौँ।
समाज दुई थरी छ अहिले, ठ्याक्कै हेर्ने हो भने एकजना माता झाँक्रीको पक्षमा हुनुहुन्छ, जसले माता झाँक्रीले हेर्दै छुँदैखेरि ठिक हुनुभएको छ उहाँहरू होइन, माता झाँक्री ठिक छ है भन्ने खालको गरिराख्नु भएको छ भने एकजना यी चाहिँ साँच्चीकै तपाईँले भन्नु जस्तो धर्मको नाममा व्यापार गरे, कसैलाई तर्साएर पैसा असुलिरहेको छ भन्ने आरोप लागिरहेको छ। उहाँहरू समाज दुई थरी छन् क्या, ठ्याक्कै अहिले एउटालाई गलत पनि भन्न नसक्ने र अर्कोलाई गलत भन्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूको हकमा चाहिँ सच्चिनुपर्ने चाहिँ को?
मेरो प्रश्न कुरा के छ भने जसले राम्रो काम गरिरहनु भएको छ उहाँहरूले पछि विपक्षी गर्नै पर्दैन, उहाँहरू यसै ठिक क्या होइन। जो बोलिरहनु भएको छ उहाँहरू चाहिँ बेठिक हो कि भन्ने कुरा चाहिँ प्रश्न उठ्यो नि त, किन बोलेको त? तपाईँले सही गर्नु भएको छ भने तपाईँको भाँडो फुट्न लाग्यो भनेर तपाईँ तर्सेको, तपाईँले सही गर्नु भएको छ भने सही गरिराख्नु नि त, तपाईँलाई कसले सेक्छ भन्ने कुरा मेरो कुरा
हस्, अब यो समाजमा यस्ता घटनाहरूले, यस्ता माता झाँक्रीका विभिन्न खालका विषयहरू उठ्दै गर्दाखेरि तपाईँ त हिजो सङ्घर्ष यसरी गर्नुभयो कि नेपालमा 10 वर्ष जनयुद्ध भयो, त्यति बेला पनि तपाईँको योगदान ठुलो छ।
हो।
आजसम्म यहाँ आइपुग्दासम्म कसले चाहिँ माथि व्यापार गरे जस्तो लाग्छ?
यस्तो सोझा साझा मान्छेलाई सधैँ ठग्ने काम भयो नेपालमा। धर्ममा मात्रै व्यापार गरे भन्ने होइन, अरू तरिकाले पनि भावनाको व्यापार हुन्छ नि, भावना, आँसु, डर, त्रासको व्यापार नेपालमा व्यापक भयो। जहाँ गरिबी हुन्छ त्यहाँ चाहिँ डरको व्यापार पनि चल्छ, जहाँ गरिबी हुन्छ त्यहाँ भावनाको व्यापार पनि चल्छ, जहाँ गरिबी हुन्छ त्यहाँ आँसुको व्यापार पनि चल्छ क्या। त्यही भएर यो व्यापारले गर्दै आज हामी मुलुकको गलत ठाउँमा छौँ। आज हामी आज एउटा भेडाहरूको बस्तीको बिचमा हामी आफूलाई रमितेको रूपमा उभ्याइरहेका छौँ क्या। आज हाम्रो मनोविज्ञानको कारणले कि हाम्रो मनोविज्ञानकै कारण हामी ठगिरहेका छौँ नि त। हामीलाई कसैले राजनीतिक रूपमा ठग्छन्, कसैले धार्मिक रूपमा ठग्छन् होइन, कसैले अरू विभिन्न प्रकारले ठगिरहेछन्। त्यो ठग्ने कुराको भागीदार त हामी बनिरहेका छौँ नि त। त्यस कारणले गर्दा मेरो प्रश्न कुरा के छ भने कुनै पनि कुरामा आवाज उठाउने, छलफल बहस गर्ने, यो सही हो कि गलत हो भनेर पत्ता लगाउने अधिकार सबैलाई छ होइन, चाहिँ बुझ्न खोज्ने अधिकार सबैलाई छ। कसैले बुझ्न खोज्यो भन्दैमा मेरो कुरा किन बुझ्न खोजिस् भन्ने भन्न चाहिँ कसैले पाउँदैन।
त्यो अधिकार कसैलाई छैन।
छैन, त्यो गलत कुरा।
हामी उसो त भिडियोको अन्त्यमा छौँ। समाजमा अहिले धर्मको नाममा भइरहेको विकृति कि राजनीति कि अर्थात् समाजमा धर्म के हो र पाप के हो भन्ने कुरा छुट्याउने बेला आएर केही व्यक्तिहरू सल्भ लागेको के बुझ्नु भएको छ?
अब धर्म चाहिँ यो पाप हो यो बेठिक हो भनेर छुट्याउने हामीसँग कुनै त्यस्तो यन्त्र छैन होइन। हामीसँग यन्त्र नभए हुनाले यन्त्र भनेको अहिले के भन्दा हाम्रो यो दिमाग हो नि त, हाम्रो चाहिँ दिमाग हो होइन, हाम्रो माइन्डले पत्ता लगाउने कुरा न हो। हाम्रो दिमागलाई ठिक ढङ्गले विकास गर्न सकियो भने र चाहिँ समाजमा यसरी अनावश्यक कुरामा किन बहस गर्ने? हामी राइट छ, मैले अघि पनि पटक पटक भनेको कुरा होइन, हामी सत्य छौँ भने हामीले नहुने कुराको बहस गर्न जरुरी छैन। हामी जब असत्य छौँ, असत्यको जगमा हामी छौँ भनेपछि असत्यको जग त हल्लिन्छ नि त कसैले सत्य कुरा गर्यो भने। असत्यको जग हल्लिएपछि चाहिँ केही मान्छेहरू सलबलाएका छन्, केही मान्छेहरू बरबराएका छन् होइन, केही मान्छेहरू बौलाएका छन्। बौलाएका मान्छे होइन, कसैले गलत कुराको विरुद्ध कोही क्वेसन उठाउँदाखेरि कसैको मगज बिग्रिन्छ भने, कोही डिप्रेसनमा जान्छ भने, कोही बौलाउँछ भने त्यसको जिम्मा लिन सकिन्न।
हस्, समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।